त्यसै गरी विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य मेन लामा तिदुङज्यू, त्यसै गरी अतिथि विकास गाउनज्यू, पसङ डोमोज्यू सधैँ सम्पूर्ण उपस्थित हुनुभएका अतिथिज्यूहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन अतिथिज्यू लगायत मिडियाकर्मी, प्रशासन लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आमा बुबा, दाजुभाइ, नेता नेत्री साथीहरू, म मङ्गोल नेसनल अर्गनाइजेसन नौकुण्ड गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामी महामानव डाक्टर गोपाल गुरुङज्यूको कारणले गर्दाखेरि उहाँको जन्मोत्सव मनाउन गइरहेका छौँ। उहाँ एकदम उहाँको जन्म चाहिँ सन् 1935मा जुलाई 27 तारिकमा चाहिँ उहाँको जन्म दार्जिलिङ महानदीमा भएको रहेछ र नेपाल विक्रम सम्वत श्रावणको 12 गते आज शनिबार पनि ठ्याक्कै तारिक गते बार सबै मिलेको दिन चाहिँ आज एकदम हाम्रो लागि भनौँ न महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव चाहिँ यत्तिकै महत्त्वपूर्ण हो र विशेष गरी चाहिँ आज चाहिँ धेरै महत्त्वपूर्ण रहेको कारणले चाहिँ हामीलाई त्योभन्दा अझै महत्त्वपूर्ण ठानेको छु मैले चाहिँ। महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सवमा तपाईँहरू धेरै टाढोदेखि पाल्नुभयो। यहाँहरूले आज मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। प्रमुख अतिथिको पक्कै पनि केही नयाँ कुराहरू पक्कै आउने नै छ भन्ने लागेको छ र उहाँ महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म हुनु नै हाम्रो यो देशको मूलवासी 80% मूलवासी मङ्गोलहरूको उत्थानको लागि भएको रहेछ भन्ने बुझेको छु मैले चाहिँ। महामानव डाक्टर गोपाल गुरुङको जन्म यदि नभएको थियो भने नेपालको समस्त मूलवासी मङ्गोलहरू चाहिँ यतिखेर हामी मङ्गोल हौँ भनेर गर्वका साथ छाती फुलेर शिर ठाडो पारेर हिँड्न सक्ने होइन कि अब हामी चाहिँ आदिवासी जनजाति स्वीकारेर त्यो कुम्लो बोकेर कुन ठाउँमा चाहिँ जनजाति स्वीकारेर कुन ठाउँमा चाहिँ अब एकदम प्रशस्त जीवन जिउनु पर्ने थियो होला, त्यो कल्पनाको कुरो हो होइन। महामानव डाक्टर गोपाल गुरुङको जन्म हुनु नै हाम्रो यो समस्त मूलवासी मङ्गोलहरूको, यो नेपालको मात्रै मूलवासीहरूको मात्रै नभएर विश्वकै एसियामै उत्पत्ति भएको मूलवासीहरूको चाहिँ उत्थानको लागि चाहिँ उहाँको जन्म भएको रहेछ भनेर बुझिन्छ। र साथै म अब धेरै समय लिन चाहन्न। सम्पूर्ण उपस्थित महानुभावहरूले चाहिँ अन्त्यसम्म यो कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दै अन्त्यमा महामानव डाक्टर गोपाल गुरुङको एउटै मात्रै दर्शनले गर्दाखेरि हामी यो देशको युवा युवतीहरू यही अवस्थामा रहेर हाम्रो अस्तित्वको निम्ति लड्न र लड्नको लागि तयार भएर बसिरहेको अवस्था हो। र उहाँको जन्म नभएको थियो भने र उहाँको यो मङ्गोल वर्ष बाद दर्शन थिएन भने यतिखेर हामी कुन चाहिँ मुलुकमा बसेर होइन अर्को देशमा गएर कुन चाहिँ ठाउँमा गएर चाहिँ 40-50 डिग्रीको घाममा चाहिँ घाम तापिरहेको थियो होला। पक्कै पनि एउटै मात्रै यो देशमा टिकिरहने, एउटै मात्रै यो देशमा हामी बस्न सक्ने थेग्न सक्ने भनेको एउटै मात्रै दर्शन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भएको कारणले अब यहाँ उपस्थित हुनुभएको सम्पूर्ण नेता नेत्री तथा कार्यकर्ताज्यूहरूले चाहिँ अब महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्त कुना कन्दरामा पुर्याउनको लागि तपाईँहरूले चाहिँ एकदम जोड प्रयास गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो यस मङ्गोल पुस्तकालय उद्घाटन भइसकेको छ। यस उद्घाटन भइसकेको तपाईँहरूले विभिन्न थरीको पुस्तकहरू पाउन सकिन्छ। त्यो पुस्तकहरू चाहिँ पैसा तिरेर अनि केही समय पढेर अनि फेरि वापस गर्दाखेरि तपाईँहरूले त्यो पैसा रिटर्न गर्न सक्नुहुन्छ, त्यो रिटर्न पाउन सक्नुहुन्छ भन्दै तपाईँहरू सम्पूर्णलाई आजको महामानव डाक्टर गोपाल गुरुङको 89औं जन्मोत्सवको हार्दिक शुभकामना व्यक्त गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।
प्रोग्रामले पक्कै पनि हामीलाई सफलतामा पुर्याउनको निमित्त एउटा सिँढीको रूपमा काम गर्नेछ भन्ने विश्वास लिएको छु र हामी पक्कै पनि निश्चित रूपमा नै हामी सफलता लक्ष्य प्राप्त गर्न सक्छौँ, किनभने हामी आफ्नो निम्ति मात्रै नभएर बहुसङ्ख्यक जनताहरूको निम्ति र प्रेसिडेन्टज्यूले नै भन्नुभएको छ, एउटा किताबमा लेख्नु भएको रहेछ, हामी अर्काको निम्ति लड्ने मान्छेले कहिले पनि हार्दैन भनेर लेख्नुभएको रहेछ। यो पक्कै पनि मलाई एकदमै जायज कुरा हो। जसले आफ्नो निम्ति मात्रै नभएर अर्काको निम्ति पनि लडाइँ लड्छ, त्यो मान्छेले कहिले पनि युद्ध हार्दैन, लडाइँ हार्दैन। किनभने यतिखेर हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन पनि समग्र नेपालीहरूको हक अधिकारको निम्ति हो नि त, होइन र? मूलवासी मङ्गोलहरूको चाहिँ करिब करिब 450-500 वर्ष अगाडिदेखि चाहिँ थिचेर दबाएर राखेको चाहिँ कारणले गर्दाखेरि हाम्रो मान्छेहरू अलिकति यति बेला चाहिँ मानसिक रूपमा अनि सम्पत्तिको रूपमा मात्रै नभएर मानसिक रूपमा, शैक्षिक रूपमा, चेतनाको स्तरको हिसाबले विभिन्न हिसाबले दरिद्र भइसकेको कारणले गर्दाखेरि त्यहाँबाट उठ्नको लागि चाहिँ अलिकति समय लाग्छ नै, तर पनि हामी लक्ष्यमा पुग्छौँ। र अब हामी यतिखेर सबैजना गोपाल गुरुङलाई नै सम्झिरहनु भएको छ, किनभने उहाँ हाम्रो निम्ति महामानव हुनुहुन्छ। मैले अहिलेसम्म आफ्नो जन्मदिवस मनाएको छैन, तैपनि गोपाल गुरुङज्यूको जन्मदिवस चाहिँ हामीले सधैँभरि वर्षैपछि मनाउँदै आइराखेका छौँ। किनभने उहाँले आफ्नो निम्ति मात्रै नभएर अर्काको, हामी समग्र नेपालको अहिन्दू मूलवासी मङ्गोलहरूको निमित्त एकदमै अति आवश्यक लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयतालाई चाहिँ उहाँले चाहिँ स्थापित गर्नुभयो नि त। अब त्यसलाई चाहिँ सम्हाल्नको निमित्त र त्यसलाई चाहिँ हामीले प्रयोग गर्नको निमित्त चाहिँ अब तपाईँ हामीले नै सङ्घर्ष गर्नुपर्ने दिनहरू आइसकेको छ भन्दै यतिखेर फेरि पनि म सम्पूर्णलाई धन्यवाद दिँदै र डाक्टर गोपाल गुरुङज्यूलाई पुनः सम्झिँदै यस मञ्चबाट छुट्टिन चाहन्छु। जय मङ्गल।
धेरै धेरै धन्यवाद आफ्नो आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर।
वा सभाध्यक्षज्यू, मङ्गोल नेसनल अर्गनाइजेसनमा विगत दशकौँ वर्षभन्दा लामो समयदेखि बढी समय योगदान दिँदै आउनुभएका आजको केन्द्रीय प्रवक्ता तथा आजको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, प्रशासनका साथै यस कार्यक्रममा उपस्थित हुनुभएका अन्य मङ्गोल प्रेमी महानुभावहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र जिल्ला सभा रसुवाको तर्फबाट जय मङ्गोलको एकमुष्ट सल्युट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल।
जय मङ्गोल।
विशेष त आज 2024 जुलाई 27 का दिन हामी मूलवासी मङ्गोलहरूको साझा घर साझा सङ्गठनका संस्थापक, युगले जन्माइदिनुभएका युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव तथा लाइब्रेरी उद्घाटन कार्यक्रमको यस ऐतिहासिक क्षणमा हामी उभिरहेका छौँ। संसारमा मान्छे जन्मिन्छ, मर्छ, यो प्राकृतिक कुरा हो, तर थोरै मान्छे मात्र मरेर गए पनि अमर रहन्छ। जसले चाहिँ त्यस्तो मान्छे मात्रै मरेर गएपछि पनि अमर रहन्छ जसले देश र समाजको लागि महत्त्वपूर्ण योगदान गरेको हुन्छ। त्यस्तै डाक्टर गोपाल गुरुङज्यूले पनि हामी यहाँका समस्त प्रतिष्ठा हिन्दू मूलवासी मङ्गोलहरू, यहाँको बहुसङ्ख्यक जनताहरू जसरी एउटा चेतनाविहीनको अवस्थामा रहेर अचेतन अवस्थामा रहेका हामी मूलवासी तथा बहुसङ्ख्यक जनताहरूलाई राजनीतिक चेतनशील बनाएर आफ्नो हक र अधिकारहरू खोज्न सक्ने बनाउनको निमित्त उहाँले महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यसैले त आज यो रसुवा जिल्लामा मात्र नभएर देशका हरेक जिल्लाहरूमा हामीले उहाँको 89औं जन्मोत्सव मनाउन सफल भइरहेका छौँ। जति बेला यो देशमा एउटा बहुसङ्ख्यक जनताहरूलाई लुटेर भुटेर र छक्क्याएर अल्पसङ्ख्यक जनताहरूले मात्रै शासन सत्ता बागडोर समाइरहेको अवस्थामा डाक्टर गोपाल गुरुङज्यूले जोड्नको निमित्त, बहुसङ्ख्यक जनताहरूले जोड्नको निमित्त एउटा यस्तो सिद्धान्त प्रतिपादन गरिदिनु भयो जसले चाहिँ यहाँको बहुसङ्ख्यक जनताहरू जोडिन सक्छन्। डाक्टर गोपाल गुरुङको जुन सिद्धान्त छ त्यस सिद्धान्तले चाहिँ के सिकाउँछ त भन्दा राजनीतिक चेतनशील बनाउन सिकाउँछ। यो देशका बहुसङ्ख्यक जनताहरू अब आफ्नो अधिकार खोज्नको निमित्त अगाडि बढ्न सिकाउँछ, लड्न सिकाउँछ। त्यस्तै अन्तिममा आज केन्द्रको नीति निर्देशन अनुसार नीति निर्देशनहरूलाई पालन गर्दै हामीले ऐतिहासिक लाइब्रेरी पनि उद्घाटन गरिसकेका छौँ। यस्तै यस्तै कुराहरू राख्दै अन्तिममा यो 89औं डाक्टर गोपाल गुरुङज्यूको यो 89औं जन्मोत्सवको यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त, जय मङ्गोल।
आजका यस डाक्टर महामानव डाक्टर गोपाल गुरुङज्यूको 79औं जन्मोत्सव सभाका सभाध्यक्षज्यू, साथै केन्द्रीय सर्वोच्च सभाका प्रवक्ता रिन्चेन तामाङज्यू, विशेष अतिथि मेन लामा घितुङज्यू, त्यसै गरी अतिथि विकास कलानीज्यू र सम्पूर्ण यस सभामा पाल्नुभएका दाजुभाइ दिदीबहिनी, सम्पूर्ण पालिकाबाट पाल्नुभएका पालिका मेम्बरहरूमा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र रसुवा जिल्ला सभाको तर्फबाट जय मङ्गोल। आजको यस डाक्टर गोपाल गुरुङज्यूको 79औं जन्मोत्सव मनाइरहँदा आज हामी किन चाहिँ यो जन्मोत्सव मनाउँदैछौँ त? किनभने उहाँले चाहिँ हामीलाई बाटो देखाउने काम गरेर जुन हामीलाई जुन मार्गदर्शन छोडेर हामीलाई यो जुन चिजहरू दिनुभएको छ, जुन एउटा चाहिँ दर्शनहरू छोडेर जानुभयो, त्यो दर्शनहरू चाहिँ के हो त भने एउटा हामी हिँड्ने बाटो हो, एउटा पथ हो भनेर मैले चाहिँ बुझेको छु। किनभने हिजोको अवस्थामा हामी चाहिँ 80% मङ्गोलहरू चाहिँ वास्तवमा यो देशका मेरुदण्ड थिए अनि ती मानिसहरूलाई चाहिँ ती हामी मङ्गोलहरूलाई चाहिँ कसरी चाहिँ ती राज्य सत्ताले चाहिँ एउटा चाहिँ विभिन्न जालझिल गरेर अथवा चाहिँ भड्काएर विभिन्न सङ्गठनमा चाहिँ आबद्ध गराएर कहिले चाहिँ भनौँ न कुनै पार्टीमा झोला बोकाएर हामीलाई फुटाए, लुटाए, त्यसपछि हरेक प्रकारले हामीलाई दमन शोषण गरियो। किनभने हामीलाई चाहिँ ती शासन प्रशासनमा जानको निमित्त जताबाट पनि तगारो हालियो। किनभने हामीलाई न त पढ्न दियो, न त अगाडि बढ्न दियो, न त चाहिँ कुनै कुरामा चाहिँ हामीलाई चाहिँ जुनसुकै कुरामा पनि उपेक्षा मात्रै दियो राज्य र सरकारले गर्दाखेरि। त्यसले गर्दा हामी पछाडि सधैँ पछाडि परिरह्यौँ। त्यसले गर्दाखेरि आज हाम्रो अवस्था के छ त भने संसारमै चाहिँ के अरे नभएको राजनीति नेपालमा मात्रै देखिन सक्छ होला सायद। सत्तामा आजको दिनमा के छ भने, के भएको छ भने जसले चाहिँ भ्रष्टाचारका चाहिँ विभिन्न चाहिँ फाइलहरू बोकिराखेको छ, त्यो खोल्नलाई चाहिँ आतुर भइराखेको छ, तर ती चाहिँ राज्य सत्तामा जानलाई चाहिँ भ्रष्टाचारको चाहिँ पर्दाफास होला भनेर उनीहरू आफै नै चाहिँ सरकारमा गएर सरकारको कुर्सीहरू सम्हालेर चाहिँ ती भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्नको निमित्त, दबाउनको निमित्त आज चाहिँ राज्य सत्ताहरू राज्यमा जसरी चाहिँ शक्तिहरू आएको छ, ती शक्तिहरूले गर्दा अझ हाम्रो चाहिँ के भन्छ यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने चाहिँ हाम्रो पार्टीलाई अझ चाहिँ भ्रममा पार्न खोजिँदैछ। किनभने हरेक प्रकारले हामीलाई दबाउन खोजिराखेको छ।
अझै पनि तर हामी मङ्गोल मानिसहरूले अब चाहिँ बुझ्नुपर्छ, उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर चाहिँ यसरी हामी भेटघाट गरिरहेका छौँ। र उहाँ चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ 79औं जन्मोत्सवलाई हामी यसरी चाहिँ जन्मोत्सवको रूपमा मनाउँदैछौँ। त्यसै गरी हामीले पनि आज के भन्छ यो रसुवा जिल्ला सभाको चाहिँ कार्यालयमै चाहिँ हामीले एउटा चाहिँ पुस्तकालय चाहिँ खोलिएको छ। यो पुस्तकालयमा आएर आफ्नो चोइस अनुसार तपाईँहरूले किताब लगेर पढ्न सक्नुहुन्छ र किताब पढिसकेपछि फेरि फिर्ता ल्याएर दिन सक्नुहुन्छ। यसै गरी यी कुराहरूबाट हामीले चाहिँ उहाँको मार्गमा हिँड्नलाई, उहाँको बाटोमा हिँड्नलाई र अगाडि बढ्नलाई चाहिँ मार्ग प्रशस्त गरेको छ भनेर म यति नै भन्न चाहन्छु। साथै सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। जय मङ्गोल।
धेरै धेरै धन्यवाद।
युगसम्म हामीले अमर बनाउनको निमित्त हामीले उहाँको यसै गरी नै उहाँको जन्म उत्सवलाई उहाँले खोल्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई हामीले अगाडि बढाउँदै लैजानुपर्नेछ भन्दै मैले त्यस्तो आज पनि काम भोलि पनि काम भन्दा भन्दै मैले केही नयाँ कुराहरू सङ्कलन गर्न सकेको छैन, यसमा म क्षमा चाहन्छु भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। जय मङ्गोल।
धेरै धेरै धन्यवाद आदरणीय दिदी। मङ्गोल नेसनल अर्गनाइजेसनबाट।
बुद्धिले भ्याएको सकेको मेरा भाइ बहिनीहरूलाई म सहयोग दिन सक्ने छु र मेरो भनाइहरू दुई शब्द के छ भने हिजो बिहान यस्तो पढाइको बारेमा हाम्रो सङ्गठनमा मैले पटक पटक कतिचोटि लगानी गरेर किताब आफूले जानेको छैन, पहिला पहिलाको साथीहरूलाई छाप्न दिएँ, त्यो किताबहरू त्यत्तिकै खेर गयो। भन्नै पर्दा हाम्रो रामेछापको कृष्ण तामाङज्यूलाई नै ल हजुर किताब बिना त प्रचार प्रसार नहुने रहेछ, छाप दिनु पर्यो भनेर 10,000 रुपियाँ पैसा उहाँलाई दिएको थियो। लास्टमा पहिला त्यही किताब चाहिँ पहिलाको पुरानो किताबहरू दिनुभयो मलाई। अनि अहिले चाहिँ यस्तो अहिलेको जुग जमानामा अहिले चाहिँ तपाईँ हामीलाई केही कुरा आफूले बुझेन जानेन भने पनि त्यो कुरालाई सोध्ने बुझाउने ठाउँ छ, समय छ। तपाईँहरू भनेको एकदम भाग्यमानी हो अहिलेको भाइ बहिनीहरू, किनभने डाक्टर गोपाल गुरुङज्यू चाहिँ यो हाम्रो मातृभूमिमा हाम्रो पुर्खाले सिंचित गरिराखेको ढुङ्गा माटो नदी नाला यस भूमिलाई जोगाउनुको लागि बचाउनुको लागि युगले माग भएको युग पुरुष हुन्। र हामी यस देशमा 80% मङ्गोलहरू छौँ भने हामी पनि 80% मङ्गोलहरूको पनि हाम्रो पनि ठुलो भाग्य हो उहाँ जन्मिएको, जन्माइदिएको। उहाँ एकजना नजन्मिएको भए एसियामा विभिन्न राष्ट्र मङ्गोलै मङ्गोलको देश एसियाभित्र मङ्गोल धेरै छौँ र उहाँ जस्तो महापुरुष नजन्मिएको भए हामी अस्तित्वविहीन हुँदाखेरि एसियाभित्रको विभिन्न राष्ट्रको आफ्नो मङ्गोल राष्ट्रको साथीहरूले त माया लाग्थ्यो होला, कुलुक कुलुक हेर्ने मात्रै हुन्थ्यो होला। अरू मङ्गोल राष्ट्रहरूले नेपालको मङ्गोलको अस्तित्व बचाउनु पर्यो, नेपालको मङ्गोल मूलवासी हुँ भन्न मिल्थ्यो र मिल्ने थिएन त। किन मिल्ने थिएन? राष्ट्र नै अलग छौँ।
भने उहाँ जन्मिएको तपाईँ हाम्रो पनि सौभाग्यको कुरा हो भने हामीमा के हुनुपर्छ भने एक अर्कामा माया सम्मान हुनुपर्छ। आफूले अरूलाई दिएको त्यो माया फर्केर आफूलाई नै माया गर्नेछौँ। आफूले अर्कालाई सम्मान गर्यो भने त्यो सम्मान आफैलाई पाउनेछु र हाम्रो जवाब अधिकारहरू प्राप्त हुनुको लागि, फल लिनका लागि धेरै मेहनती र परिश्रम कठिन छ देखिन्छ। त्यसकारण म के भन्न चाहन्छु भनेदेखि भाइ बहिनीहरूले यस्तो जवालाई पढी के अरे भनौँ न पुस्तक आइरहेको छ, 8-10 घन्टा ड्युटी गरिरहेको भए पनि गर्नुपर्नेमा पनि 20 मिनट 30 मिनट आधा घन्टा दिनमा एकचोटि आफ्नो पुर्खालाई, आफ्नो मातृभूमिलाई, आफ्नो सङ्गठनलाई सम्झेर पढिदिनु होला, होमवर्क गरिदिनु होला। हामी जब अल्छी नगरिदिनु होला, परिश्रम बिना कुनै पनि कुरा प्राप्त हुने छैन भनेदेखि हामीमा अहिलेसम्म हामीले देखेको त्यस्तो त छैन, तापनि अरू राजनीतिको जस्तो म जान्ने छु, म सिनियर हुँ, तिमी जुनियर हुँ, अथवा मैले यति जाने छ उति जाने छ भन्ने प्रतिस्पर्धा अथवा कसैले कसैलाई चाहिँ माया र सम्मान राखेन भने हाम्रो पनि राजनीति यिनीहरूकै पारा हुन्छ, यिनीहरूको खेल अहिले के भइरहेको छ। बाहुनवादीहरूको राजनीति त एकदम युगले लिएको हो, राम्रो राम्रो भइरहेको छ। यस्तो समय न के अरे यस्तो कजिङ्गल झै झगडा यो त हुनै पर्छ। यो भएन भनेदेखि हाम्रो चान्स आउँदैन। यो भएको यो उथल पुथल भएको चाहिँ हाम्रो पनि दिन आएको हो। हामी चाहिँ अलिक जाँगरिलो भएर मेहनती भएर पढ्नलाई सङ्गठनलाई एकदम मेहनती हुनुपर्छ भन्दै अब हाम्रो सङ्गठनको केन्द्रीय या सङ्गठनको नीति निर्देशन या सुझाव हाम्रा प्रवक्ता ज्यूबाट हामीलाई पाउने नै छौँ भन्दै म 2 शब्द यहीँ अन्त गर्न चाहन्छु।
यहाँ राख्दा हुन्छ।
जय मङ्गोल।
उहाँ उठ्नुहुन्छ।